पोखरामा रवि लामिछानेलाई पक्राउ गर्नु पर्यो भन्दै यति बेला सूर्यदर्शन सहकारीका जो बचतकर्ता पीडितहरू छन् उनीहरूले प्रदर्शन गरिरहेका छन्।
जनताको पैसाले चुनाव लड्न पाइँदैन।
रवि लामिछाने पक्राउ पर्ने सङ्केत हो यो। सङ्केत भएको हुनाले पार्टीका कार्यकर्ता उठाएर पार्टीका कार्यकर्तालाई बाटोमा ल्याएर
हाम्रो ब्यानर बोकेर रविलाई बचाउने कोसिस, पैसा बाँडेर भाडाका मान्छे हुन् यिनी।
राजनीति, यो राजनीति
हाम्रो पैसा रविले पठाएर भाडामा पठाएका मान्छे हुन् यिनीहरू।
आडमा प्रहरी प्रशासन अड्डा असहयोग हो यो।
यो क्लियर छ कुरा।
मैले जिम्मा लिनुपर्छ भनेर सभापतिले भन्ने जस्तो गर्छन्।
हाम्रो पैसा पच्दैन भाइ हो, पच्दैन।
त्यो भएर अहिले यिनीहरू
राम्रोसँग बुझ, हाम्रो पैसा पचाउन पाउँदैनौ।
तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, एकातिर सूर्यदर्शन सहकारीबाट पीडित भएका जो पीडितहरू छन् उहाँहरू आन्दोलन गरिरहनु भएको छ भने यही जिल्ला प्रशासन कार्यालय कास्कीको पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ रवि लामिछानेलाई पक्राउ गर्ने भयो भन्ने सङ्केत पाइसकेपछि यति बेला तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी जुन घन्टी चुनाव चिन्हका कार्यकर्ताहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, उहाँहरू पनि प्रदर्शनमा आइरहनु भएको छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरीले सुरक्षा निकै नै कडाइ पारेको अवस्था छ भने
लामिछाने अपराधी हो, पक्राउ पुर्जी जारी भरेको, त्यसलाई पक्राउ गर भन्न लाउनुहोस् त।
छविलाई पक्राउ जारी भएपछि अनुहारहरू यिनीहरूदेखि सावधान। हामी निलो क्रान्ति
झोले यी को हुन्, यी को हुन्? अहिले हामी सहकारी पीडितले हाम्रो पैसाको लागि यस्ता कामहरू गर्दाखेरि यिनीहरूले हामीलाई झोले भन्छ।
यस्ता अराजक मचाउनेहरूलाई कर्फ्यू लाएर ड्याम ड्याम गोली हानेर मारिदिनुपर्छ।
यी को हुन्, यी को हुन्?
होइन।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हिजो बेलुका हिजो बेलुकाकोबाट अहिले पीडित भएका अनुहार हुन्।
त्यो मुख्य यसमा चाहिँ छ कि केही दोषी छ कि के छ, अनुसन्धान त गर्न पाउनु पर्यो नि त। यो अहिले चाहिँ अनुसन्धान गर्न पाउनै हुन्न भनेर चाहिँ यसरी चाहिँ चौतारा आउने हो यिनीहरू।
हामीलाई न्याय हुन्छ यिनीहरूबाट।
आज हामी तपाईँहरूलाई पोखराको जिल्ला प्रशासन कार्यालय अगाडि जस्तो दृश्य देखियो त्यस्तै दृश्य देखाउँदैछौँ। के भन्छन् त सहकारी पीडितहरू, अब कसरी सरकार अगाडि बढ्नुपर्छ, उहाँहरूको माग के छ भन्ने बारेमा पनि जानकारी दिँदैछौँ भने त्यसै गरी यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक भनाइ के हो त, किन यसरी प्रदर्शनमा आइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता भन्ने बारेमा पनि केही जानकारी दिँदैछौँ। आउनुहोस् लागौँ यसै स्थानतर्फ।
हामी त त्यही चाहिँ पार्टीतिर लाग्छौँ हामी।
सरकारले सक्दैन भने हामीलाई भन्नुहोस्, हामी पक्राउ गर्छौँ। त्यही हो भने गरिन्छ, किन गरिन्न?
रविलाई पक्राउ गरिदिनुहुन्छ त?
जनताभन्दा ठुलो को छ?
हामी हिर्काइदिने हो, भेट्यो भने हिर्काइदिने हो।
सरकारले सकेन भने हामी जान परेन, हाम्रो अपराधीलाई त ल्याउन पर्यो नि।
भेट्यो भने हानिदिने हो।
65 करोड त चेक आएको छैन।
रविलाई हानिदिने। चाहिँ 52 सालबाट त तपाईँको क्रान्तिका नाममा दुनियाँ मान्छे मार्न हुने, हामी त पीडित हो हजुर, मार्न मर्न तयार हुन्छौँ, मार्छौँ यिनीहरूले हामीले।
जनताको पैसाले चुनाव लड्न पाइँदैन। जनताको पैसाले भरौटेहरू खरिद गर्न पाइँदैन। जनताको पैसा ल्याएर गएर कार्यकर्ता बनाएर काउन्सिलिङ गर्न पाइँदैन। जनताको पैसा फिर्ता।
एउटा सामान्य रूपमा 20-50 जना मिलेर पीडितको चाहिँ ब्यानर छपाएर ल्याएर, सहकारी पीडितको ब्यानर छपाएर ल्याएर एउटा सहानुभूति चाहिँ प्राप्त गर्न लागि यो एकदम गलत छ।
यस्तो पनि सचेत युवा हुन्छ र हामीलाई थाहै छैन। यिनको पार्टी कार्यालयमा गएर ज्ञापन पत्र बुझाउँदा यिनले केही वास्ता गरेन।
यो आज यदि उनीहरूले हामीलाई साथ सपोर्ट गर्थे भने, यो पार्टी राष्ट्रमा पार्टीका कार्यकर्ताले साथ सपोर्ट गर्थे भने 2 वर्ष अगाडिदेखि खुल्थ्यो।
आज उनका पार्टी कार्यालयमा यिनको भक्तलाई पक्रिन गयो भन्दैमा यिनीहरू विरोधमा उत्रेका होइनन्। ल खुबी छ, कास्की जिल्लाले रवि लामिछानेलाई पक्राउ गर भनेर नारा लाउन सक्छन्।
आज रविलाई पक्राउ पुरी जारी हुने भयो भनेपछि बाटोमा आउने हिजोसम्म पीडितको लागि कहाँ बसेको थियो यिनीहरू?
ल रासोपाका नेताले रविलाई पक्राउ गर, अदालतको गर भन्न सक्छन्, हामी सपोर्ट गर्छौँ।
यो भनेको इन्डाइरेक्टली के उहाँहरूले के भनिरहनु भएको छ भने इन्डाइरेक्ट रूपमा पीडितलाई न्याय दे, बचत फिर्ता गर, तर हाम्रो सभापतिलाई छुन पाइन्न।
अनि
यसरी राजनीति गर्न पाइन्छ?
यसरी
यसरी हुन्छ? यसलाई राजनीति भन्छन्।
उहाँको चबाउने एउटा, देखाउने अर्कै हो कि उहाँले देखाउने काम चाहिँ हामीलाई।
होइन, उनीहरूको खुबी छ भने त्यहीँबाट रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्। रवि लामिछानेमा गोर्खा मिडिया प्रणालीमा अरबौँ पैसा हिनामिना गरेको छ सहकारी पीडितको, त्यस कारणले रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्? सक्छन् त भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त, हामी त्यहीँ जान्छौँ।
संसदीय छानबिन समितिको अनुसार गोर्खा मिडिया प्रणालीमा गएको 65 करोडको छैन, 65 करोडको 65 करोडमा संसदीय छानबिन समितिले गरेको 65 करोडमा छविलाल जोशी 35%, रवि 15% भनेपछि 50% त हाम्रो यहाँ छ नि त पैसा, त्यो 50% फिर्ता गराउनु पर्यो।
कसरी क्लिन चिट? स्ट्यान्डबाजी गरेर हुन्छ? के हो क्लिन चिट? के हो क्लिन चिट? पैसा खाएर क्लिन चिट हुन्छ? तपाईँहरू पत्रकार हुन्छ, 5 लाख तलब खानुहुन्छ तपाईँहरू। तपाईँहरू हरेक कार्ड बोक्नु भएको छ, नेपाल सरकारको कार्ड बोक्नु भएको छ, सञ्चार मन्त्रालयको कार्ड बोक्नु भएको छ, सङ्घहरूको आफ्नो व्यावसायिक सङ्गठनको कार्ड बोक्नु भएको छ। केही कार्ड नबोकेको मान्छेले 6 लाख तलब खान्छ, तपाईँहरू खानुहुन्छ? खानुहुन्छ? होइन भने यसको विरोध गर्नुहोस्। राजनीति पनि बिगार्दैछन्, देशलाई माड बनाउँदैछन्, देशलाई ठुल्ठुला मान्छेहरू मिलेर हामी यस्ता गरिबहरूलाई लुटपाट मचाउँदैछन्, मकै पोल्नेहरूलाई यो देशमा बस्न नदिने अवस्था बनाउँदैछन्, हामी जस्ता मान्छेहरूका छोराछोरीलाई बाँच्न नसक्ने अवस्था बनाइसकेका छन्। यसको नाइके, यसको लिडिङ कसले गरेको छ भन्दा रवि लामिछानेले गरेको छ। स्वतन्त्रको नाममा, राष्ट्रिय पार्टीको नाउँमा, जनताको नाउँमा, पत्रकारिताको नाउँमा सारा चिज बदनाम गर्न पाइन्छ।
पार्टीका कार्यकर्ता उठाएर
तपाईँहरूले 5-5 लाख तलब खानुहुन्छ, अनि
जस्तो यो सङ्केत चाहिँ के रवि लामिछाने जीवी राई पक्राउ पर्ने सङ्केत हो?
हो रवि लामिछाने पक्राउ पर्ने सङ्केत हो। यो सङ्केत भएको हुनाले पार्टीका कार्यकर्ता उठाएर पार्टीका कार्यकर्तालाई बाटोमा ल्याएर
संकेत भएर यसलाई चाहिँ अब चाहिँ पक्राउ गर्ने होइन भनेर यिनीहरू जनता हाम्रो ब्यानर बोकेर रविलाई बचाउने कोसिस हो क्या यो।
पैसा बाँडेर भाडाका मान्छे हुन् यिनी।
राजनीति, यो राजनीति
हाम्रो पैसा रविले पठाएर भाडामा पठाएका मान्छे हुन् यिनीहरू।
आडमा प्रहरी प्रशासन अदालतलाई असहयोग हो।
यो क्लियर छ कुरा।
यो पार्टीका कार्यकर्ताले राजनीतिक एउटा आडमा अदालतलाई, प्रहरीलाई, अनुसन्धानलाई असहयोग हो यो, हो कि होइन?
यी भाडाका मान्छे हुन्, क्लियर छ। रविका भाडाका मान्छे हुन्, नत्र कानुनी राज मान्नु पर्दैन। नेपाल सरकारले रविलाई
अनुसन्धानलाई असहयोग गरिएको हो यो।
2 वर्षदेखि हामी सडकमा छौँ, खै यिनीहरू अनुहार देखा
अनुसन्धान गर्न नपाउने को हो यो? को हो यो? ल भन्नुहोस् त, को?
2 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ताले एउटा ब्यानर बोक्न नपर्ने।
आएको थियो, खै हाम्रो न्यायको लागि लडेको
हामी रविसँग बारम्बार बस्यो, पार्टीका कार्यकर्तालाई कति भेटियो, कहिले केही गर्न नहुने,
यिनीहरू कहिले हाम्रो पक्षमा बोले, आज किन आए,
आफ्नो पास्टरलाई जोगाउन आएका हुन्।
कहिले सहकारीको विषयमा सह पनि उठाउन नहुने, सहकारीको सह उठाइयो भने सबै सहकारीको पैसा मैले जिम्मा लिनुपर्छ
आज कसरी आए यिनीहरू अचानक?
हाम्रो पैसा पच्दैन भाइ हो, पच्दैन।
भनेर सभापतिले भन्ने जस्तो गर्छन्। त्यो भएर अहिले यिनीहरू
राम्रोसँग बुझ, हाम्रो पैसा पचाउन पाउँदैनौ। एक दिन तिमीहरूलाई पनि हामी जेल कोच्नेछौँ।
यो चौतारामा यिनीहरू चाहिँ अहिले आउनुको उद्देश्य के त नि?
एक दिन,
रविलाई के चाहिँ सहकारी पीडित उसको नाममा चाहिँ अनुसन्धान गर्नै नहुने हो होइन?
कुनै दिन तिमीहरू पनि जेल जानेछौ, यो कुरा बुझ।
यिनीहरू यहाँ अहिले चौतारामा आएर हामी त हाम्रो पैसाको लागि आइरहेछौँ, यिनीहरू चाहिँ यो चौतारामा के को लागि आएको त नि?
निलो क्रान्ति सुरु भयो उहाँहरूको।
कस्तो निलो क्रान्ति? सहकारी पीडितलाई चाहिँ दबाउने निलो क्रान्ति हो?
के हो निलो क्रान्ति?
निलो क्रान्ति रातो क्रान्तिले खेर पार्छ।
हामी हाम्रो लागि यिनीहरू के को लागि आएको? के राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि
के हो निलो?
निलो फिल्म भने हो कि निलो क्रान्ति हो यो?
व्यक्तिलाई चाहिँ के अनुसन्धान
के हो निलो क्रान्ति?
निलो फिल्म भन्ने छ एउटा, यो निलो फिल्म जस्तो निलो क्रान्ति हो कि के हो यो?
गर्नै नहुने हो? यही हो यिनीहरूको चाहिँ क्रान्ति,
केही नजान्नेलाई टिकट
अनि
यही हो नयाँलाई छान्ने।
ट्यास ट्यास भने जस्तै हो क्या। के हो निलो क्रान्ति? संसारभरि निलो क्रान्तिको के हो अभ्यास?
एउटा सहकारी पीडितको चाहिँ
निलो क्रान्ति होइन, निलो खरानी हो।
हिजो रातो क्रान्ति भएर,
खरानी हुने बेलाको हो, प्वाक पका निलो प्वाक पलाएको हो, निलो
घरको चाहिँ ट्याग लागेको मान्छेलाई बचाउने यिनीहरूको चाहिँ नयाँ क्रान्ति हो।
हिजो रातो क्रान्ति गरेर प्रचण्डले 17,000 मारे, दुनियाँलाई अङ्गभङ्ग बनाए, सुशासनको नामले
प्वाक पलाएको हो। अब कहिले भनेका छन्? हाम्रो पैसा खाएर हामीलाई नै फिर्ता दिनुपर्छ भन्न
अहिले रविलाई समात्यो भनेर जस्तो कुरा बोलिरहेछन् उनीहरू।
लुटे। आज निलो क्रान्तिको नाममा सहकारी पीडितलाई
अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको लागि के गरेको नि अहिलेसम्म?
ल हाम्रो पैसा फिर्ता गर्ने भन्छन् भने त्यहाँ गएर तपाईँहरू भन्नुहोस् कि
अब
अहिले चौतारामा बसेर हामीलाई अहिलेसम्म के गरे?
रवि लामिछानेलाई पक्राउ गर भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त,
तपाईँ पत्रकार साथीहरू, यो अनुहार 2 वर्षसम्म पीडित भएर यहाँ लडेको देख्नुभएको थियो।
भन्न लाउनुहोस् त।
एउटा
हिजो जब
रवि लामिछाने
छविलाई समात्दाखेरि पनि
छविलाई पक्राउ पुर्जी जारी
अपराधी हो,
चौतारामा आइरहेछन्,
भएपछि निस्केको अनुहारहरू यिनीहरूदेखि सावधान।
पक्राउ पुर्जी जारी भएको, त्यसलाई पक्राउ गर भन्न लाउनुहोस् त।
हामी निलो क्रान्ति चाहन्नौँ, हामी हाम्रा पैसा फिर्ता चाहेका हामीलाई फिर्ता चाहिए। यिनलाई फुलमाला लिएर हिँड्ने उनीहरूका नायिकालाई हामीलाई मतलब छैन।
निलो क्रान्ति होइन, निलो क्रान्ति हो, निलो सहकारीको पैसा निलो क्रान्ति।
निलो क्रान्ति हामीलाई चाहिएको छैन। लुट क्रान्ति हामी मान्दैनौँ, निलो क्रान्ति
यिनीहरूले चाहिँ झोले अरे यी को हुन्, यी को हुन्? अहिले हामी सहकारी पीडितले हाम्रो पैसाको लागि यस्ता कामहरू गर्दाखेरि यिनीहरूले हामीलाई झोले भन्छ।
यस्ता अराजक मचाउनेहरूलाई कर्फ्यू लाएर ड्याम ड्याम गोली हानेर मारिदिनुपर्छ।
यी को हुन्, यी को हुन्?
होइन।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हिजो बेलुकाबाट
त्यो हेर्नु न, यी
अनि
पीडित भएका नक्कली पीडितहरू,
को हुन्?
अराजकताका झुन्डा, गरिब मारेका झुन्डा,
हामी त 2 वर्ष भयो सडकमा लडेको। हिजो बेलुका निस्केका नक्कली पीडित हो नि, किन छविलाई पक्राउ पुर्जी समायो, रविलाई
सहकारी पीडितलाई मार्ने यिनीहरू हामीलाई चाहिँ ट्याग
अमेरिकाबाट परिचालित दलालहरू नि सब।
समात्न निस्केको रवि पीडित हुन्, रविलाई बचाउने पीडित हुन्
मध्ये आधाभन्दा कम चाहिँ पार्टी सदस्य त छैन, नबोकेकाहरू, भाडाकोहरू सबै भाडाको हो नि, भाडा
अब यस्तै रह्यो भने नेपालमा कुनै पनि पार्टी विरुद्धमा चाहिँ कोही जनता कोही पीडितले पनि बोलेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा सहकारी पीडितहरूले बोल्न पर्छ है। अब यस्तै गरे भने यिनीहरूले अहिलेसम्म पार्टी
बोल्न मात्रै होइन,
70 लाख सहकारी पीडितहरू यिनका
विरुद्ध बोलेको थिएन।
होइन।
एउटा व्यक्ति रविसँग मात्रै बोलेको थियो भने समग्र पार्टी पङ्क्ति विरुद्धमा र यी पार्टीका झोलेलाई चाहिँ सबक सिकाउँछौँ हामी,
विरुद्ध जाइलाग्ने दिन आउँछ।
अब 2 वर्ष भयो हामी लडेका, यी सुरक्षाकर्मी सबै अनुहार हामीले चिन्छौँ, हाम्रा अनुहार उहाँले चिन्नुहुन्छ, सायद तपाईँले नै चिन्नुहुन्छ।
याद राखोस्। भोट हाल्ने र घन्टीमा भोट हाल्ने मान्छे हो म। मेरो 9 महिना अगाडिको फेसबुक स्ट्याटस हेर्नु होला, म घन्टीमा भोट हाल्ने मान्छे हो।
यी अनुहार देख्नुभएको थियो कहिल्यै? पीडित देख्नुभएको थियो कहिल्यै? यी अनुहार यी त हिजो बेलुकाकोबाट अहिले पीडित भएका अनुहार हुन्।
जब रवि मुछे यसमा चाहिँ छ कि केही दोषी छ कि के छ अनुसन्धान त गर्न पाउनु पर्यो नि त। यो अहिले चाहिँ अनुसन्धान गर्न पाउनै हुन्न भनेर चाहिँ यसरी चाहिँ चौतारा आउने हो यिनीहरू।
हामीलाई न्याय हुन्छ यिनीहरूबाट? हिजो बेलुकाबाट जब छविलाई समातेपछि
यस्तासितबाट चाहिँ नयाँ हुन्छ केही कुरा।
ओ अपराधीको ढाकछोप गर्ने डगहरू हो, सत्य दिउबा डग नबन।
रविलाई पक्राउ पुर्जी तानिन्छ भनेपछि निस्केको नक्कली पीडित हो। इनका प्रमाण खोज्नुहोस्, केही पनि छैनन्।
रवि र छविलाई अब पक्राउ पुरी जारी भयो, अब समात्ने भयो भनेपछि यिनीहरू जनताहरू चाहिँ आक्रोश भएर चाहिँ अनि त्यहाँबाट चाहिँ बचाउनु पर्यो भन्ने हिसाबले यिनीहरू चाहिँ अब आमसभा जुलुस गरेका हुन्।
हामी हो नक्कली पीडित जुन 2 वर्ष लडिसक्यौँ, सायद तपाईँहरूले नि चिन्नुभयो होला, उहाँ सरहरूले पनि चिन्नुभयो होला। यो अनुहार कहिल्यै सहकारी पीडितले न्याय पाओस् भनेर अहिलेसम्म निस्किएको थियो, निस्किएको थिएन नि।
यो जनताले बुझिदिनु पर्यो।
यो भनेको छवि पक्राउ परेपछि रवि पक्राउ पर्छ भनेर निस्केको झुन्ड हो।
हामी चाहिँ सहकारी पीडितले न्याय पाउनु पर्यो। कसरी हुन्छ हाम्रो न्याय पाएदेखि हामी त त्यही चाहिँ पार्टीतिर लाग्छौँ।
रवि पक्राउ गर्नै पर्छ प्रशासनले, सरकारले सक्दैन भने हामीलाई भन्नुहोस्, हामी पक्राउ गर्छौँ।
हाम्रो त्यो
ए रविलाई पक्राउ गरिदिनुहुन्छ तपाईँ?
त्यही हो भने गरिन्छ, किन गरिन्न?
होइन, उसको गल्ती छ भए पक्राउनु पर्यो नि त।
जनता भन्दा ठुलो को छ?
हान्ने हिर्काइदिने हो, भेट्यो भने हिर्काइदिने हो,
सरकारले सकेन भने हामी जान परेन, हाम्रो अपराधीलाई त ल्याउन पर्यो नि।
भेट्यो भने हानिदिने हो।
65 करोड त चेक आएको छैन, हामीले त घाँस काटेर
रविलाई हानिदिने हो?
हान्ने कति लुक्यो अस्ति लुक्यो त्यो हानेर गयो, त्यो लुकेर ढोका लगाएर बन्द बस्यो।
बसेका छौँ, भनेको त चेकै काटेर छन्। किनभने त साहु हो, 15%को साहु हो।
रविलाई पिट्ने भन्नुभएको छ।
हानिदिने हानिदिने हो, भेट्यो भने त आओस् न अगाडि हानिदिने हो,
हामी पटक पटक मरिरहेछौँ 2 वर्ष,
हामी पीडितहरूलाई अप्ठ्यारो
हानिदिने हो क्या।
हाम्रो परिवार हस्पिटलमा छ।
पऱ्यो भने मार खान्छन्, त्यो त स्वाभाविक हो।
अब आइन्दा अहिले नि पीडितको
हानिदिने
होइन, अबको 84को चुनाव तपाईँको चाहिँ सहकारी पीडितको समस्या समाधान भएन भने सम्भव छैन।
नाममा नक्कली हिजो बेलुकाबाट निस्केका पीडित पीडित होइनन्। तपाईँले हेर्नुहोस्, हामी यो पीडित, यी हुन् पीडित। 2 वर्ष लड्दा थाकिसकेका छौँ हामी।
कहीँ पनि हामीले कुनै पनि नेतालाई हामीले बहिष्कार गर्छौँ, हामी राजनीति आएर गर्न
अहिले हिजो बेलुकाबाट पीडित भन्ने कस्तो पीडित होला? आफै विचार गर्नु त।
हामी
हामीलाई पक्राउ परोस्, रवि
दिँदैनौँ। हाम्रो सहकारी बचत
यदि 84को चुनाव
लामिछानेलाई कारवाही हुनुपर्छ।
हाम्रो फिर्ता हुनु पर्यो, समस्या समाधान गर्नु पर्यो भन्ने हामी जनताको चाहिँ यही हाम्रो चाहिँ कुरो हो।
अगाडि सहकारीको समस्या समाधान भएन भने यिनका 84 पनि देखिन्छन्, यिनका टाउका पनि देखिन्छन्।
मतदान मत हाल्ने त हामी नै होला के अरे। 70 लाख त पीडितै छौँ भनेको छ।
त्यो बेलामा त हामी त पीडित हजुर, कसैलाई हान्न मार्न काट्न जे गर्न नि पाउँछ।
हानिदिने हो क्या? अस्ति हानिदिनु लागेको भागेको थियो,
यो देशमा एउटा
हामी त मरेका छौँ, पटक पटक मरेका छौँ।
भागेर लुकेको थियो।
राजनीतिक उसको लागि भनेर तपाईँको चाहिँ 52 सालबाट त तपाईँको क्रान्तिका नाममा दुनियाँ मान्छे मार्न हुने, हामी त पीडित हो हजुर, मार्न मर्न तयार हुन्छौँ, मार्छौँ यिनीहरूले हामीले। हस् हुन्छ धन्यवाद।
हुन्न, तिम्रो बाउलाई बोलाऊ यहाँ, तिम्रो अङ्कललाई बोलाऊ, दलाल हो तिम्रो अङ्कललाई बोलाऊ।
हानिदिनु।
उहाँहरूको चाहिँ सभापतिहरूको र उहाँहरूको टिमको जस्तै एउटा तल्लो लेभलमा पनि कार्यकर्ताको यो किसिमको चाहिँ छ भन्ने कुरो बुझिन्छ होइन। त्यो भएको हुनाले हिजोसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, किन सहकारीको पीडितको पक्षमा कहिले पनि उभिनु भएन, तर आज अचानक रवि लामिछानेलाई पोखरा ल्यायो, छविलाल जोशीलाई पोखरा ल्याउँछन्, रवि लामिछानेलाई पोखरा ल्याउँछन् अनुसन्धानको लागि भन्ने बित्तिकै यो रवि लामिछानेलाई समाउन हुन्न, पक्रन मिल्दैन भन्ने किसिमको एउटा उहाँहरूले यो देखाउनु भएको छ इन्डाइरेक्ट रूपमा। यो भन्न खोजेको पीडितले पैसा फिर्ता गर्नुहुन्न, पीडितले पैसा पाउनुहुन्न भन्ने बुझा हो जस्तो हामीले बुझेका छौँ। उहाँको यो कार्यक्रमले के बुझिन्छ भने इन्डाइरेक्ट रूपमा चाहिँ र सहकारी पीडितलाई कारवाही गर, तर हाम्रो सभापतिलाई कारवाही पक्रिनु हुँदैन, समाउनु हुँदैन, सोधपुछ पनि गर्नु हुँदैन भन्ने बुझिन्छ। यसले हामी सहकारी पीडित के बुझ्छौँ भने सहकारीको पैसा, सहकारीको रकम फिर्ता गर्नु हुँदैन, सहकारीको बचत फिर्ता गर्नु मिल्दैन र जसले खाएको उसलाई खान पाइन्छ। गोर्खा मिडियामा गएको पैसा रवि लामिछानेले जिम्मा लिनु पर्दैन, छविलाल जोशीले जिम्मा लिनु पर्दैन भन्ने विषयमा उहाँहरू लागेको जस्तो देखिन्छ। त्यो भएको हुनाले एकदम गलत छ। अहिलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय कार्यकर्ताले यो किसिमको हरकत देखाउनु एकदम निन्दनीय छ, एकदमै चाहिँ शोभनीय भएन यो।